ओके, सामाजिक सञ्जाल फेसबुक पेजमा जोडिनुभएका देश तथा विदेशका सम्पूर्ण व्यक्तित्वहरू, विशेष गरी सुदूरपश्चिम प्रदेश कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण देखिएसँगै प्रभावकारिता कस्तो भइरहेको छ? सुदूरपश्चिमको दुईवटा जिल्ला कैलाली कञ्चनपुरमा जुन किसिमले कोभिड-19 को सङ्क्रमण देखियो, यो सङ्क्रमण सुदूरपश्चिमको के तराई भेगको जिल्ला कैलाली कञ्चनपुरमा मात्र छ, यसको असर पहाडी जिल्लामा कतिको परिरहेको छ त? आज विशेष गरी हामी पहाडी भेगको गतिविधिलाई निहाल्ने प्रयास गर्नेछौँ र त्यहाँका जनप्रतिनिधिहरूसँग कुरा गरेर तिनीहरूसँग हामी अझै अगाडि बढ्नेछौँ। त्यसैले पहाडी भेगका, सुदूरपश्चिम प्रदेशको पहाडी भेगका विभिन्न नागरिकहरूसम्म यो भिडियो पुर्याउने प्रयास गर्नुहोला। छेत्रीजीले फर्स्ट कमेन्टमा हेलो लेख्नु भएको छ। म तपाईँहरू सबैका कमेन्टहरू एकैछिनपछि लिनेछु र तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, जसरी कोरोना भाइरस एक किसिमले फैलिरहेको छ नेपालमा, यसको एउटै मात्र उपाय रोक्नका लागि हो कि तपाईँ हामी सुरक्षित बस्नुपर्ने कन्डिसन आएको छ। यो बस्नुसँगै जो जहाँ जस्तोसुकै अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस् र आफ्नो सुरक्षा आफै गर्नुहोस्। तपाईँहरूको सुरक्षाका लागि तपाईँहरू आफै खट्न आवश्यक छ। कैलाली र कञ्चनपुरमा जुन किसिमले भारतीय नाकाबाट नागरिकहरू आएका थिए, जसको सर्वेक्षण, जसको टेस्ट पछि कतिपयलाई नेगेटिभ र कतिपयलाई पोजिटिभ देखिएको थियो, यसको असर के पहाडी भेगमा पर्छ या पर्दैन, अथवा जो व्यक्तित्वहरू पहाडी भेगबाट इन्डियामा काम गर्न जानुभएको थियो उहाँहरूलाई के कस्तो व्यवस्था गरिएको छ जो बोर्डरबाट फर्किनु भएको थियो, जुन बोर्डरबाट नै फर्किएका केही व्यक्तित्वहरूलाई कोभिड-19 को सङ्क्रमण देखिएको थियो, जुन लकडाउन पछि भारतबाट नेपाल आउनुभएको थियो। आज यसै विषयमा कुराकानी गर्नेछौँ। हाम्रो फेसबुकमा जोडिनुभएका, हाम्रो भिडियोलाई लाइक गर्ने र यो खबरलाई आम नागरिकहरूसम्म सेयर गरेर साथ दिने तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज विशेष गरी अछाम जिल्लाको विषयलाई हामी निहाल्नेछौँ। के कस्तो छ अछाम जिल्लामा, यसको असर, यसको लागि प्रयास के कस्तो भइरहेको छ अछाम जिल्लामा, यसको असरको बारेमा जानकारी दिनका लागि अछामको विनायक नगरपालिकाका उपप्रमुखलाई आज हामीले फेसबुकमा ल्याएका छौँ र त्यहाँ उनीहरूलाई हामीले आज तपाईँहरूसँग कुराकानी गर्नेछौँ। विनायक नगरपालिका की उपप्रमुख अम्बिका चलाउने, जुन एकजना सशक्त नारी पनि हुनुहुन्छ, विनायक नगरपालिकाको जनप्रतिनिधि भएको नाताले मात्र नभएर उहाँ एक किसिमले सामाजिक व्यक्तित्व भएको कारणले गर्दा पनि आज उहाँलाई लाइभमा ल्याउँदैछौँ र हामी आशा गर्न चाहन्छौँ उहाँसँग कुरा गर्नका लागि तपाईँका पनि कुनै प्रश्नहरू छन् भने राख्न सक्नुहुन्छ। विकासजीले हेलो लेख्नुभएको छ भने सेफ स्टे सेफ ब्रो लेख्नुभएको छ, सन्चै हुनुहुन्छ भन्नुभएको छ, म एकदमै ठिक छु, म कुवेतबाट हेर्दैछु भन्नुभएको छ। Thank you so much Kuwait. Hemant Kunwar दाईले पनि हेरिरहनु भएको छ, thank you so much everyone. र म अब उपप्रमुख अम्बिका चलाउने ज्यूलाई फोन गर्दैछु। एकदमै युवा हुनुहुन्छ, उहाँको प्रयास कस्तो छ अछाम जिल्लामा, पहाडी भेगमा उहाँको प्रयास कस्तो छ, विनायक नगरपालिकामा अछाममा उहाँको प्रयास के छ, कस्तो छ, त्यसै विषयमा आज हामी कुरा गर्नेछौँ। तपाईँहरू सबैले उहाँलाई साथ दिनुहोला र भिडियोमा तपाईँका प्रश्नहरू पनि राखिदिनुहोला। कमेन्टसँगै तपाईँका प्रश्नहरू आयो भने अझै ऊर्जा मिल्न सक्छ।
व्यक्तिसँग वा कोरोना।
हेलो दिदी नमस्ते।
हेलो, हजुर नमस्ते।
तपाईँ फेसबुक लाइभमा हुनुहुन्छ, केपी भाइको फेसबुक पेजमा, जो अहिले 500-600 जनाले लाइभ हेरिरहनु भएको छ यहाँनिर। विशेष गरी ल प्रकाश पछाडिको आवाजलाई, र विशेष गरी सुदूरपश्चिम प्रदेशमा कोभिड-19 को सङ्क्रमण देखिएसँगै भारतबाट कतिपय नागरिक, नेपाली नागरिकहरू बोर्डर हुँदै पहाडी बेलमा पनि गएको भेटिएको छ। विशेष गरी आज तपाईँलाई एउटा जनप्रतिनिधि, एउटा निश्चित क्षेत्रको भन्दा पनि अछाम जिल्लाको एउटा सामाजिक व्यक्तित्वको रूपमा रहेर कुरा गर्न चाहन्छौँ। विशेष गरी दिदी, त्यो क्षेत्रमा अछाम जिल्लामा यसको असर के देखिएको छ, यसको प्रयास चाहिँ के भइरहेको छ?
कोभिड-19 कोरोना भाइरसले जुन विश्वव्यापी प्रभाव जमाएको छ, अहिले यो स्वास्थ्यमा एउटा सङ्कट निम्ताएको छ।
हजुर हजुर
त्यसमा सुदूरपश्चिम प्रदेश नेपालको सबैभन्दा पहिले चाहिँ कोरोना भाइरसको प्रभावित, अलिक बढी प्रभावित क्षेत्रका रूपमा चाहिँ देखिएको छ।
हजुर हजुर हजुर
अहिले तपाईँले भने जस्तै केपी भाइ, हाम्रो देशमा, हाम्रो प्रदेशमा, हाम्रो जिल्लामा इन्डियाबाट बढी प्राय गरी भारतमा काम गर्ने हाम्रा दाजुभाइहरू धेरै हुनुहुन्छ। हाम्रो जीवन गर्ने महत्त्वपूर्ण चाहिँ श्रम गर्ने ठाउँ भनेको भारत हो। भारतबाट आउने र खाडी मुलुकमा केही जाने, खाडी मुलुकमा जाने चाहिँ हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू को देशमा, हाम्रो चाहिँ प्रदेशमा आउने क्रम चाहिँ भयो। अहिले चाहिँ लकडाउन पछि चैत्र 11 गतेपछि खास गरी अछाम जिल्लामा फाटफुट केही मान्छेहरू हिँडेर कतैबाट आएको भन्ने खबर पनि सुनिन्छ।
हजुर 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 हजुर।
तथापि 11 गतेभन्दा पछि यो लकडाउनको अवधिमा यहाँ धेरै मान्छेहरू आउनुभएको छैन र त्योभन्दा अगाडि आउनुभएका दाजुभाइहरू जो चाहिँ पहिला पनि सुन्नुभयो, गौरीफन्टा नाकाबाट आउनुभएका अछामका पनि 53 जना दाजुभाइहरू जिल्ला प्रशासन कार्यालयमा क्वारेन्टाइनमा बसेर उहाँहरूको आरडिटी टेस्ट गरेर पनि ऱ्यापिड टेस्ट भए पनि त्यो चाहिँ नेगेटिभ आएर उहाँहरू घर फर्किनु भएको छ।
हजुर।
र केही हाम्रा गाउँपालिका नगरपालिकाहरूमा बाहिरबाट आउनुभएका, खास गरी भारतबाट आउनुभएका दाजुभाइहरूलाई क्वारेन्टाइनमा हाम्रो नगरपालिकामा पनि राखेका छन्।
जस्तो कि हजुर हजुर, जस्तो कि दिदी, अब जस्तो कि अछाम जस्तो क्षेत्रमा सबै क्षेत्रमा नेट इन्टरनेटको पनि सुविधा हुँदैन, फेसबुकको थ्रुबाट धेरैलाई कोभिड-19 को बारेमा जानकारी दिन सकिन्थ्यो, एउटा सजिलो माध्यम थियो, तर पहाडी बेल्टहरू धेरै छन्। तपाईँको नगरपालिकाको क्षेत्रमा पनि यसको हुनसक्छ कि धेरै ठाउँमा नेट इन्टरनेट पनि नभइरहेको होला, कतिपय ठाउँमा नपुगेको पनि होला र धेरैले केही कमेन्ट पनि पढ्नु होला भन्नुभएको छ। म तपाईँहरू सबैको कमेन्ट्सहरू पनि लिनेछु। यसको माध्यम चाहिँ के रोज्नु भएको, जस्तै नेट इन्टरनेटको ले पनि एउटा अवेरनेस त फैलिन्थ्यो, जस्तो कि मैले तपाईँलाई देखेअनुसार तपाईँले अस्ति हिजो या अस्ति भर्खरै पैदल यात्रीहरूलाई पनि कैलालीबाट एक किसिमले अछाम ल्याउने व्यवस्था पनि गर्नुभएको कुरा पनि मैले भेटिरहेको थिएँ सामूहिक सञ्जालमा। यो कुरा म पछि कोटाउने छु। विशेष गरी जनचेतनाको माध्यम चाहिँ कसरी बनाइरहनु भएको छ अछाम जिल्लामा? किनभने त्यो पहाडी बेल्ट हो, सबै क्षेत्रमा नेट इन्टरनेटको पनि सुविधा छैन, कतिपय भारतबाट आइरहेका जो नेपाली नागरिक हुनुहुन्थ्यो उहाँहरूसम्म पनि यो खबर नपुगेको हुनसक्छ। कतिपय अहिले यो सिजनमा धेरैहरू खेती किसानीमा पनि गरिरहनु भएको होला अथवा जमघट पनि हुन्छ होला, मास्कको पनि त्यति सदुपयोग नभइरहेको हुनसक्छ। यसको माध्यम चाहिँ के बनाइरहनु भएको छ विशेष गरी पहाडी बेल्टमा?
यसमा चाहिँ सचेतनाको सबैभन्दा ठुलो माध्यम भनेको अहिले चाहिँ स्थानीय तहमा तपाईँले भने जस्तो केपि भाइ, हामी कहाँ चाहिँ इन्टरनेटको चाहिँ धेरै चाहिँ सुविधा छैन। त्यो भएका कारणले हामीले स्थानीय सञ्चार माध्यमहरू, स्थानीय सञ्चार माध्यम भनेको खास गरी एफएमहरू, एफएम रेडियोहरू को पहुँच अछामका सबै चाहिँ स्थानीय तहमा एफएम रेडियोको पहुँच छ।
हजुर।
त्यहाँबाट सूचना सम्प्रेषण गर्ने, त्यहाँबाट चाहिँ सचेतनाका चाहिँ कार्यक्रमहरू चाहिँ गर्ने, आह्वान गर्ने, अपिल गर्ने काम चाहिँ हामीले गरेका छौँ। यो अछामका स्थानीय तह, सबै स्थानीय 10वटा स्थानीय तहले त्यो अवेरनेसको काम चाहिँ सञ्चार माध्यमबाट, स्थानीय एफएम रेडियोबाट यो काम गर्ने गरेका छौँ। र त्यो सँगसँगै केपि भाइ, अहिले चाहिँ गाउँमा सरकार, स्थानीय सरकार छ, स्थानीय सरकारका जनप्रतिनिधिहरू हुनुहुन्छ।
हजुर हजुर।
देश नै विश्व नै एउटा स्वास्थ्य सङ्कटको घडीमा परेका बेला हाम्रा स्वास्थ्यकर्मी, स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी चाहिँ हरू हुनुहुन्छ, आफ्नो चाहिँ सधैँ जोखिमका बावजुद पनि उहाँहरूले काम गरिराख्नु भएको छ। प्रहरी प्रशासन, खास गरी जनप्रतिनिधिहरू, स्थानीय सरकारका जनप्रतिनिधिहरू प्रत्येक चाहिँ टोलमा, बस्तीमा भएका कारणले पनि हामीलाई सूचना सम्प्रेषण गर्ने कामका लागि सजिलो भएको। यो सङ्कटको घडीमा सबैभन्दा बढी हामीले के का चाहिँ गरेका छौँ भने सबै रूपमा सामूहिक ऐक्यबद्धता गर्ने, सामूहिक सहयोग गर्ने, सामूहिक प्रतिबद्धता जनाउने र यसका लागि कोरोना भाइरस के हो, यसको प्रभाव कसरी भएको छ, यसबाट बच्ने उपाय के हुन्, हाम्रो सामर्थ्य के हो र हामीले यसबाट चाहिँ कसरी बच्न सकिन्छ भन्ने कुराका लागि हामीले स्थानीय तहमा, स्थानीय जनप्रतिनिधि मार्फत, स्थानीय चाहिँ कर्मचारी मार्फत, स्थानीय एफएम रेडियोहरू मार्फत यो सूचना सम्प्रेषण गर्ने र चाहिँ सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने चाहिँ गरेका छौँ।
हजुर हजुर।
यसले चाहिँ मलाई लाग्छ प्रभावकारी भूमिका पनि निर्वाह गरेको छ। तपाईँले भने जस्तै कोरोना भाइरसबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको घरबाट बाहिर नजानु, सामाजिक दूरी कायम गर्नुहोस्। बाहिरबाट आउनुभएका हाम्रा दाजुभाइहरू जो चाहिँ त्यो कोरोना प्रभावितबाट आउनुभयो, खाडीबाट होला या इन्डियाबाट होला या चाहिँ अर्को जिल्लाबाट आउनुभयो, अर्को ठाउँबाट मान्छेको सामाजिक चाहिँ कामबाट आउनुभयो या चाहिँ धेरै मान्छेको घुलमिल भएर आउनुभयो भने आफ्ना परिवारका सदस्यहरूसँग पनि दूरी बढाएर या चाहिँ सरकारले गरेका, स्थानीय सरकारले गरेका क्वारेन्टाइनमा बस्ने कुरा या चाहिँ त्यही पनि बस्ने चाहिँ भएन भने आफ्नो घरमा पनि एकान्तवास बस्न सकिन्छ।
हजुर हजुर
त्यसका लागि बाहिरबाट हामीले खास गरी बाहिरबाट आउनुभएका दाजुभाइहरूको सूचीकृत गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको घरमा गएर स्वास्थ्यकर्मी, जनप्रतिनिधि र चाहिँ अझ हाम्रा केही चाहिँ अरू कर्मचारी साथीहरू, प्रहरी प्रशासन समेत चाहिँ घरमै गएर यसका विषयमा चाहिँ आउनुभएकालाई पनि सचेतना कार्यक्रम गर्ने।
हजुर हजुर
सुरु सुरुमा त हामीले चाहिँ माइकिङ पनि गऱ्यौँ।
हजुर
माइकिङ गरेर चाहिँ टोलहरूमा, प्रत्येक वार्डहरूमा साउन्ड बक्स चाहिँ बाइकमा राखेर या चाहिँ केही दाजुभाइहरूलाई माइक बोकाएर पनि हामीले चाहिँ कोरोना भाइरसबाट बच्नलाई तपाईँहरू हामी कहाँ सेनिटाइजर, अहिले सेनिटाइजरको प्रयोग भन्छौँ, तर हामी कहाँ हाम्रो नगरपालिकामा चाहिँ केन्द्रमै चाहिँ तपाईँको सेनिटाइजरको नियमित प्रयोग गर्न सक्ने अवस्था छैन, किनभने उपलब्धता छैन। उपलब्ध नभएको कुरालाई चाहिँ सेनिटाइजर प्रयोग गर्नुहोस् भनेर सचेतना दिने कुरामा सेनिटाइजर प्रयोग गर्नु उपयुक्त हो, तर हामी कहाँ चाहिँ साबुन पानीले पटक पटक हात धुने कुरालाई हामीले बढी प्रायोरिटी दिनुपर्ने। हामीले मास्कको चाहिँ अब गाउँमा केपि भाइ तपाईँलाई थाहा छ, हाम्रो चाहिँ एकदम दुर्गम चाहिँ छ। हामीले भनेको हाम्रो सदरमुकाम साफे बगर तपाईँको मङ्गलसेन अनि तपाईँको चाहिँ कमल बजार विनायक यस्ता चाहिँ जो केन्द्र छन्, व्यापारिक केन्द्रहरू या चाहिँ त्यहाँ छन्, त्यहाँका पब्लिकहरूको स्तर र गाउँका पब्लिकहरूको स्तर पनि फरक छ। र गाउँमा त्यो बजार एरियाका वा केन्द्र एरियाका चाहिँ जो जनताहरू हुनुहुन्छ उहाँहरूलाई केही चाहिँ सचेतना छ, मास्कको प्रयोग पनि कसरी गर्ने अनि चाहिँ कोही बेला गर्ने भन्ने कुराको सचेतना छ।
फरक छ हजुर।
तर हामीले अहिले चाहिँ हामी कहाँ चाहिँ तपाईँ भनेको हामीले चाहिँ सामानहरू जस्तो मास्कहरू पनि हामीले स्थानीयलाई चाहिँ दिन सक्ने अवस्था बाहिरबाट ल्याएर ढुवानी गरेर चाहिँ तपाईँको विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको मास्क वितरण गर्न समयमा सकेनौँ।
हजुर हजुर
र अहिले हामीले के गर्ने, स्थानीय कम्तीमा मास्क प्रयोग गरौँ, घरबाट बाहिर नजाउँ, बाहिर जानु पर्यो भने अत्यावश्यक कामका लागि बाहिर जानु पर्यो भने तपाईँ चाहिँ मास्कको प्रयोग चाहिँ अनिवार्य गर्नुहोस्। हामीले चाहिँ त्यसबाट रोक्ने, तपाईँको त्यसबाट जीवाणुको सङ्क्रमण रोक्ने या चाहिँ अरू कुरा भन्दा पनि कम्तीमा मास्कको चाहिँ प्रयोग गरेर, त्यो मापदण्डको मास्क नभए पनि त्यसको मास्कको प्रयोग गरेर अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन, निस्किहाल्यो भने मास्कको चाहिँ प्रयोग, पन्जाको प्रयोग गर्न चाहिँ हामीले चाहिँ अपिल गऱ्यौँ, आह्वान गऱ्यौँ।
हजुर हजुर
हाम्रो माध्यम भनेको स्थानीय रेडियो, अब चाहिँ स्थानीय रेडियो के अरे एफएमहरू, अनि हामीले हाम्रा जनप्रतिनिधि साथीहरू, हामी आफै तपाईँको वार्डका चाहिँ वार्ड सदस्यदेखि वार्ड अध्यक्षहरू र चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरू अनि खास गरिकन स्वास्थ्यकर्मी, अरू चाहिँ हाम्रा स्वास्थ्यकर्मी चाहिँ हरेक स्वास्थ्य संस्थाका चाहिँ स्वास्थ्यकर्मी चाहिँ हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत हामीले चाहिँ अवेरनेसको काम गरेर हामी नेपालको सामर्थ्य भनेको यदि भइहाल्यो हामीले भन्यौँ, जस्तो हामी यहाँ चाहिँ स्थानीय रेडियोहरूमा इन्टरभ्यू दिने या चाहिँ हामीले पब्लिकमा बस्ने कुरामा हामीले भन्ने गरेका छौँ।
हजुर
जस्तो मुलुक अमेरिका जस्तो मुलुकमा चाहिँ कोरोनाको सङ्क्रमण लाखौँ लाख चाहिँ सङ्क्रमण छ र चाहिँ हजारौँ मान्छे मरिसके, लाखौँ मान्छे सङ्क्रमण छ। यस्तो अवस्थामा चाहिँ हस्पिटलमा बिरामीलाई राख्ने अवस्था नभएर घरमै मरेको हामीले समाचारहरू सुन्यौँ। त्यसैले हामीले हाम्रो स्थानीय तहमा के भनेका छौँ, सबैभन्दा उत्तम उपाय घरतिर भाइरस, इभन नेपालमा कोरोना भाइरस नआओस् त्यसका लागि सरकारले लकडाउन गरेको छ। त्यो लकडाउन पूर्ण रूपमा पालना गरेर जनताका वास्तव चाहिँ जीविकाका जुन डेली चाहिँ उनीहरूको समस्या, खाद्यान्न समस्या होला, अत्यावश्यक चाहिँ कुनै चाहिँ स्वास्थ्य समस्या होला, औषधि उपचार गर्नुपर्ने होला, त्यो अवस्थामा स्थानीय तहबाट स्थानीय जनप्रतिनिधिहरू, स्थानीय राजनीतिक दलहरू, स्थानीय चाहिँ समाजसेवीहरू यिनीहरूसँग परामर्श गरेर घरमै एकान्तवासमै बसेर पनि परामर्श गरेर उनीहरूको अत्यावश्यक चाहिँ कामका लागि, अत्यावश्यक चाहिँ उनीहरूको हातमुख जुहो गर्ने कामका लागि हामी लाग्नुपर्छ भन्ने कुराका लागि हामी चाहिँ लागेका पनि छौँ। त्यसैले अहिले सङ्कट आइपुगेको छैन, सङ्कट छैन र त्यस्तो सङ्कट चाहिँ लाई आउनका लागि हामीले भर मजदुर प्रयास गर्ने गरेका छौँ केपी भाइ।
हजुर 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 हजुर। ओके, तपाईँहरूलाई अहिले हाल अछाम मङ्गलसेन घर हुनुभएका मुम्बईबाट पनि हेरिरहनु भएको छ, त्यसै गरी साउदीबाट पनि तपाईँलाई हेरिरहनु भएको छ, धेरै अछामबाट संलग्न भएका अछामको पायलबाट पनि हेर्दैछु भनिरहनु भएको छ नरेशजीले। त्यसै गरी सन्तोष कुमारजीले पनि हेरिरहनु भएको छ। कसैको प्रश्न कमेन्ट्समा सबैले हेरिरहनु भएको छ, कुनै प्रश्न आयो भने म प्रश्न अम्बिका चलाउने दिदीलाई तपाईँको प्रश्न राख्नेछु। मुम्बईबाट हेरिरहनु भएको छ विवेकजीले, भाइ म अछामबाट हो, अछाममा नेटले काम गरिरहेको छैन, त्यसैले जनचेतना नै जगाउनु पर्छ भनेर एकेन्द्र बोहराजीले भनिरहनुहुन्छ भने राजेन्द्र प्रारुजीले शुक्ला फाटा नगरपालिका वार्ड नम्बर 12 मा पनि लिनु पर्यो, हेलो ब्रो सन्चै हुनुहुन्छ। ओके, जस्तो कि दिदी मैले कमेन्टहरू पनि सँगै लिने छु, तपाईँहरूको कमेन्ट्सहरू यदि मिल्यो भने तपाईँहरू मैले विशेष गरी अछाम क्षेत्रको तपाईँहरू कोही हुनु, विशेष गरी अछाम क्षेत्रमा तपाईँ विदेशबाट हुनुहुन्छ अथवा चाहिँ विभिन्न सोसल मिडियाबाट अछाम क्षेत्रको हुनुहुन्छ भने आज तपाईँलाई अछाम क्षेत्रको एकदमै प्रखर व्यक्तित्व जो सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ भने पञ्चदेवल नगरपालिका जो विनायक नगरपालिका पनि भनिन्छ, पञ्चदेवल नगरपालिकाको उपप्रमुख अम्बिका चलाउने ज्यूसँग हामी प्रत्यक्ष लाइभमा कुरा गरिरहेका छौँ। अथवा अछामको कुनै पनि समस्या, कुनै पनि कठिनाइ छ भने उहाँलाई तपाईँले कोअर्डिनेसन गर्न सक्नुहुन्छ र तपाईँ यदि कुनै छ भने तपाईँले भिडियो लाइक गर्दै गर्दा प्रश्नहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। जस्तो कि दिदी भारतबाट आए नागरिकहरूको कतिपय खोजनीति अथवा चाहिँ उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने काम गरियो कि यहाँबाट जति भारतबाट फर्किनु भएको थियो, कतिपय असमको पनि नागरिकहरू हुनुहुन्थ्यो होला, उहाँहरूलाई चाहिँ विशेष गरी उहाँहरूको टेस्ट भयो कि भएन अथवा चाहिँ उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरियो कि गरिएन जो बोर्डरबाट कतिपय?
अछाममा भाइ, अछाममा तपाईँले भने जस्तो चाहिँ समग्रमा कुरा गर्दाखेरि सबै स्थानीय तहहरूले आफ्नो गाउँमा, आफ्नो पालिकामा विदेशबाट आउनुभएका सबै नागरिकहरूको अहिले लिस्ट राखेको छ र उहाँहरूलाई मैले अघि पनि भने जस्तो जनप्रतिनिधिहरू अनि स्वास्थ्य कर्मीहरू, स्थानीय चाहिँ प्रशासन गएर चाहिँ घरमा आइसक्नु भएको छ, घुलमिल गरिसक्नु भएको छ भने तपाईँहरू अब तपाईँको अरू परिवारको सम्पर्कमा नजानुहोस्।
हजुर
कम्तीमा 14 दिन, हामीले भन्ने गरे कम्तीमा 14 दिन तपाईँहरू एकान्तवासमा बसिदिनुहोस्। यो भनेको तपाईँको लागि हो, तपाईँको परिवारको लागि हो, हामी सबैका लागि हो, यो सङ्कटको घडीमा हामी चाहिँ यसमा सबैजना सुरक्षित रहने काम चाहिँ गर्नुपर्छ भनेर स्थानीय तहहरूले परामर्श गरिरहेका छन्। र चाहिँ हामीले अरू ठाउँमा जस्तो कुनै ठाउँमा हाम्रा चाहिँ अछामीहरू केपि भाइले भने जस्तो सङ्कटमा हुनुहुन्छ, नेपालभित्र पनि हुनुहुन्छ, बाहिर पनि अहिले चाहिँ खास गरी इन्डियाबाट मलाई पनि फेसबुकमा अनि चाहिँ अरू कुरा टेलिफोन गरेर पनि केही चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ गुनासो गरिराख्नु भएको छ, हामीलाई समस्या पऱ्यो भनिराख्नु भएको छ।
हजुर हजुर
अब यो सङ्कटको घडीमा हामीले चाहिँ कतिपय कुराहरूमा खास गरी भारतमा बस्नुभएका अझ विदेशमा चाहिँ बस्नुभएका दाजुहरू भाइहरूले चाहिँ हामी कहाँ कोरोनाको सङ्क्रमण हुने अवस्था आयो र त्यसमा चाहिँ हाम्रो दाजुभाइहरूसँग भेटघाट हुने त्यस्तो हुने अवसर प्राप्त हुँदैन कि भन्ने खालको पनि कुरा गरिराख्नु भएको हुन्छ। म के आग्रह गर्न चाहन्छु भने केपि भाइको एकदम लोकप्रिय चाहिँ एउटा सानो उमेरमा एकदम वरिष्ठ चाहिँ समाजसेवीको भूमिका निर्वाह गरिराख्नु भएको छ केपि भाइले। र भाइको चाहिँ एकदमै धेरै फलोवर्स पनि हुनुहुन्छ सामाजिक क्षेत्रका इस्युहरू, खास गरी के अरे बालबालिकाका, टुकुरा बालबालिकाका इस्युहरू, अनि चाहिँ सरसफाइका इस्युहरू, स्वास्थ्यका इस्युहरू भाइले उठाइराख्नु भएको हुन्छ। त्यसैले यो फेसबुक लाइभमा चाहिँ थुप्रै जति हेरिराख्नु भएको छ, म उहाँहरूलाई चाहिँ विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अघि तपाईँले भने जस्तो अस्ति हाम्रो लम्कीचुवा नगरपालिका हाम्रा चाहिँ यहाँका हाम्रै नगर मेरै नगरपालिका क्वारेन्टाइनमा 14 दिन उनीहरूको आरडिटी टेस्ट, ऱ्यापिड टेस्ट गरेर त्यसको रिपोर्ट नेगेटिभ आइसकेपछि त्यहाँको चाहिँ वार्ड अध्यक्ष हाम्रो एकदमै चाहिँ त्यहाँ पनि एकदम यङ इनर्जेटिक हुनुहुन्छ, 3 नम्बर वार्डको अध्यक्ष भक्त चलाउनेजीले खबर गर्नुभयो, सम्पर्क गर्नुभयो, यस्तो यस्तो छ भनेर हामीले यहाँ सरसल्लाह गरेर उहाँलाई गाडीको व्यवस्था गरेर नै हामीले हाम्रो नगरपालिकामा चाहिँ उहाँहरूलाई ल्यायौँ, यहाँ उहाँहरूको पुर्याउने काम गऱ्यौँ।
एकदमै हजुर
म विशेष गरी एउटा नगरपालिकाको, आफ्नो नगरपालिकाको उपप्रमुखको, पञ्चेल विनायक नगरपालिकाको उपप्रमुख भएका कारणले पनि म यहाँहरूलाई मेरो चाहिँ म भाइको फेसबुक लाइभमा भन्न चाहन्छु। मेरो नम्बर 9851101383मा 5110138 नम्बरमा यहाँहरूले कुनै ठाउँमा नेपालभरि कहीँ कतै सङ्कटमा हुनुहुन्छ, कुनै एकदमै समस्यामा हुनुहुन्छ, अभावमा हुनुहुन्छ र हामीले सहजीकरण गर्नुपर्ने भयो चाहिँ हाम्रो स्थानीय सरकारको तर्फबाट हामी चाहिँ समन्वय गरेर यहाँको समस्यासँग जुझ्ने प्रयत्न र अरू नगरपालिका अरू समग्र जिल्लाबाट त्यस्तो समस्यामा परेका दाजुभाइहरूलाई पनि सम्पर्क गर्यो भने हामी स्थानीय प्रशासन या सम्बन्धित स्थानीय तहका पालिकाका अध्यक्षहरू, मेयर साहबहरू, उपमेयर साहबहरू, सम्बन्धित वार्डको तपाईँको वार्ड अध्यक्षसँग समन्वय गरेर यहाँको समस्यासँग प्रयत्न गर्ने, यहाँको चाहिँ अरू सरकारहरूसँग, प्रदेश सरकारसँग पनि तपाईँको चाहिँ समन्वय गर्ने, कुनै त्यस्तो खालको भयो भने हामी सबैतिर समन्वय गरेर समस्यामा सबैजना चाहिँ सङ्कटमा छौँ। हामी पनि एकान्तवासमा छौँ, तपाईँहरू पनि एकान्तवासमा बसिराख्नु भएको छ। समस्या त्यति मात्र हो, कोही दाजुभाइहरू बाटामा बस्नुभएको छ, डेरामा बस्नुभएको छ, खाद्यान्न अभाव छ, गाउँबाट पैसा आउने अवस्था पनि छैन र चाहिँ त्यो अवस्थामा चाहिँ दाजुभाइहरूले अलिकति चाहिँ निर्भय भएर काम गर्ने कुराका लागि पनि सङ्कटको घडीमा हामी चाहिँ अलिकति कष्ट पनि गर्नुपर्छ।
अवश्य।
यदि हामीले लापरवाही गऱ्यौँ, हामी भयावह अवस्थामा आयौँ भने सामर्थ्य, हाम्रो सामर्थ्य हामीले चाहिँ जति कुरा गरे पनि हाम्रो सामर्थ्य इटली जस्तो, फ्रान्स जस्तो देश, बेलायत जस्तो देश, चाहे चिन जस्तो देशहरू जुन चाहिँ स्वास्थ्य सेवाको चाहिँ एकदमै ठुलो सेवा सुविधा दिने सेवा प्रदायक हुन्छन्, त्यस्ता देशहरू, सुविधा सम्पन्न देशहरू कोरोना सङ्क्रमणको यस्तो भयावह अवस्था छ, मृत्युको भयावह अवस्था छ र उहाँ हस्पिटलमा राख्ने अवस्था पनि चाहिँ हस्पिटलहरूका बाहिर राखेर घरमा राखेर कारण गर्न नसके अवस्था छ, उनीहरूलाई चाहिँ आइसोलेसनमै राख्न नसके अवस्था छ। हाम्रो देशमा त्यस्तो सङ्क्रमण फैलियो भने नेपाल सरकारले हाम्रो चाहिँ सामर्थ्यले हामी त्यो भ्याउन सक्दैनौँ, मलाई त्यो लाग्छ। त्यसैले सबैभन्दा उत्तम उपाय तपाईँ हामी जहाँ छौँ एकान्तवासमा बसौँ, हामी चाहिँ हामी स्वास्थ्यमा चाहिँ ध्यान दिउँ, साबुन पानीले हात धुने कुरा, चाहिँ तपाईँको सामाजिक दूरी कायम गर्ने कुरा र चाहिँ आफ्नो दाजुभाइहरूलाई पनि कम्तीमा तपाईँ भन्नु 14-15 दिन चाहिँ म चाहिँ मेरो घर नजिक मेरो एउटा एकजना भतिजा इन्डियाबाट आउनु भएको थियो लकडाउन हुनुभन्दा 2-4 दिन अगाडि, भने यो चाहिँ यो परिस्थितिमा तिमी जस्तो इन्डियाबाट आयौ, अब तिमी चाहिँ यो यहाँ चाहिँ यो टोल छिमेक घरमा आइहाल्यौ, तिमी आफ्नो घरमा बसिहाल्यौ, अब यताउता चाहिँ तिमी चाहिँ कहीँ पनि नगइदेऊ। किन त्यो भन्नुको मतलब तिमी रोगी हौ, तिमीले चाहिँ अप्ठ्यारो पार्यौ भन्ने होइन, तर हो तिमी हामी सबै सचेत रह्यौँ भने तिमी बच्यौ, हामी बच्यौँ, अनि समुदायका मान्छे, तिम्रा परिवारका मान्छे सबै बचे। त्यो हुँदाखेरि हामी सङ्क्रमणबाट, रोगको सङ्क्रमणबाट जोगिन्छौँ। त्यसैले यो अवस्थामा रोगै लागेका मान्छेलाई पनि छिछि दूर दूर गर्नुपर्ने अवस्था होइन। कतिपय ठाउँमा त्यस्तो पनि देखिन्छ, एकदमै चाहिँ नराम्रो बिहेभ गरे पनि हामीले चाहिँ सुन्न पाएको छौँ। त्यसैले दाजुभाइहरूलाई त्यो कुरामा एकदमै गम्भीर भएर कहीँ कतै अघि के भाइले भने जस्तो बाहिरतिर पनि हाम्रो नगरपालिकाका चाहिँ हुनुहुन्छ भने मलाई चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्। त्यो मैले अघि पनि नम्बर छोडेँ यहाँलाई, सम्पर्क गर्नुभयो भने त्यसको सहजीकरण गर्ने, तपाईँहरूको समस्यासँग जुझ्ने र चाहिँ सम्बन्धित मैले समस्या समाधानमा म चाहिँ तयार हुन्छु भने मेरो पहुँचबाट बाहिर रहेका समस्याहरू पनि तपाईँका छन् भने त्यहाँ पनि चाहिँ सम्बन्धित चाहिँ तहसम्म चाहिँ पुगेर तपाईँहरूको समस्या समाधान गर्ने कुरामा चाहिँ रहन्छौँ। र अरू स्थानीय तह जहाँ जहाँ हुनुहुन्छ त्यस्तोमा चाहिँ सम्पर्कमा पर्नु भएको छ, स्थानीय सरकारको पहुँचमा हुनुहुन्न या चाहिँ सम्पर्कमा हुनुहुन्न या चाहिँ अरू दाजुभाइहरूको सम्पर्कमा हुनुहुन्न, त्यो चाहिँ हुँदाखेरि पनि तपाईँ पहुँचमा पुग्नु भएको छैन, तपाईँहरूलाई चाहिँ केही समस्याले एकदमै अल्झिराख्नु भएको छ, अप्ठ्यारोमा पर्नु भएको छ भने मलाई सम्पर्क गर्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। त्यसको त्यो समस्या समाधानका लागि म सम्बन्धित चाहिँ ठाउँमा तपाईँहरूको आवाज, तपाईँहरूको समस्या पुर्याउने कुरामा चाहिँ म लागेर यो सङ्कटको घडीमा सबैजना चाहिँ हामी सचेत रहन, स्वस्थ रहनका लागि चाहिँ आग्रह गर्दछु केपि भाइ।
पक्कै पनि दिदी, thank you so much. र मैले हेर्दैछु धेरै पञ्चदेव नगरपालिकाबाट घर हुनुभएका, मुम्बईमा बस्नुभएका धेरै हुनुहुँदो रहेछ। त्यसै गरी नगरपालिकाबाट पनि हौँ भन्दै हुनुहुन्छ, कालिका स्थानबाट बस्नुभएका पनि धेरै हुनुहुन्छ। र सामूहिक सञ्जाल फेसबुकमा जतिले हेरिरहनु भएको छ, नेपालमा लुकेर बसेका भारतीय जमातीहरू पहिला खोज तलास धेरैको कमेन्ट्सहरू लिँदै गरौँला। र अम्बिका चलाउने दिदीको फोन नम्बर तपाईँले पाइसक्नु भएको छ, तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। यदि तपाईँहरू कोही नेपालभित्र जो चाहिँ अछाममा जान कोसिस गरिरहनु भएको छ अथवा अछाममा जान पाइरहनु भएको छैन अथवा चाहिँ बसिरहनु भएको छ, त्यो क्षेत्रमा तपाईँलाई समस्या परेको छ भने तपाईँले सम्झिन सक्नुहुन्छ। जसले चाहिँ तपाईँलाई नम्बर दिइरहनु भएको छ बाट पनि उहाँलाई तपाईँले पन्छाउन सक्नुहुन्छ। सामूहिक सञ्जालमा पनि उहाँको उत्तिकै नै छ, सोसियल मिडियामा पनि अम्बिका चलाउने सर्च गर्नुभयो भने तपाईँले भेटाउन सक्नुहुन्छ। र अन्तिममा दिदी तपाईँले भन्नुपर्ने अथवा भन्न छुटाउनु भएको र सोसियल मिडियामा प्रदेशका मात्र नभएर समग्र देशभरि जो प्रदेशमा बस्नुभएको छ र या स्वदेशमा बस्नुभएको छ उहाँहरू सबैलाई तपाईँले भन्नुपर्ने केही कुराहरू छ अथवा एउटा जनप्रतिनिधिको नाताले होस्, एउटा सामाजिक क्षेत्र वा चाहिँ तपाईँको एक आम नागरिकको पृष्ठभूमिबाट भन्नुपर्दा चाहिँ तपाईँले भन्नुपर्ने केही कुराहरू छ भने भनिदिन सक्नुहुन्छ।
केपि भाइ, म सर्वप्रथम त भाइलाई चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु र चाहिँ आज वैशाख नयाँ वर्ष 2077 सुरुवात भएको छ। आज वैशाख 6 गते हो। खास गरी आज म चाहिँ आबद्ध सङ्गठन नेपाल विद्यार्थी सङ्घको स्थापना दिवस पनि हो। तर मैले यहाँ चाहिँ नयाँ वर्षको शुभकामना केपि भाइको फेसबुक मार्फत केपि सम्पूर्ण चाहिँ आम नेपाली दाजुभाइहरू, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कोरोना भाइरसको सङ्कटबाट चाहिँ देश गुज्रिरहेको, विश्व गुज्रिरहेको, चाहिँ महामारीबाट गुज्रिरहेका बेला हामीले नयाँ वर्षलाई हर्ष उल्लासका साथ मनाउन सकेनौँ। साटासाट, सुख साटासाट, खुसी साटासाट र नयाँ प्लानिङ योजना बनाएर चाहिँ योजना साटासाट गर्ने चाहिँ अवसर हामीलाई यो वर्ष मिलेन। तथापि हामी चाहिँ स्वस्थ रहनका लागि एउटा सङ्घर्षमा कोरोना भाइरससँग जुझिरहेको छ राष्ट्र, यहाँहरू पनि स्वस्थ रहनुहोला र चाहिँ यो सरकारले गरेको लकडाउनको पूर्ण रूपमा पालना गर्नुहोला र चाहिँ यहाँहरूले चाहिँ यहाँहरूको यो वर्ष सबैले चाहिँ कोरोना मुक्त, यो चाहिँ यसको महामारीबाट मुक्त भयो हुँदै हाम्रा चाहिँ सबै चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा बाटोतिर चाहिँ लाग्ने कुराको लागि चाहिँ म प्रेरणा प्राप्त होस्, सबैजनालाई चाहिँ शुभकामना दिन चाहन्छु। सँगसँगै केपि भाइलाई देशमा हरेक खालका चाहिँ समस्यासँग खास गरी लक्षित वर्ग, विपन्नहरू, असहायहरू, गरिबहरू, दुर्गमका चाहिँ गाउँ बस्तीका आवाजहरू सामाजिक सञ्जाल मार्फत मात्रै नभइकन वास्तविक समस्यासँग जुझेर एउटा सानो उमेरमा एउटा चाहिँ एकदमै मैले त भन्छु एकदम चाहिँ हिरोको रोल मोडेलको रूपमा चाहिँ केपि भाइ हुनुहुन्छ। उहाँको चाहिँ शुभकामना दिन चाहन्छु। यो बेला हामीले फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत, अनलाइन मार्फत, रेडियो मार्फत चाहिँ अझ यी खालका चाहिँ अभियान, यो पनि एउटा सामाजिक अभियान हो जसले चाहिँ जनताको स्वास्थ्यसँग, जनताको सचेतनासँग र चाहिँ समग्र चाहिँ राष्ट्रको हितमा यो सचेतनाले काम गर्छ भन्ने कुरा केपि भाइले चाहिँ यसरी यो फेसबुक सञ्जालमा यो कार्यक्रम चलाउनु भएको छ। यहाँलाई चाहिँ हार्दिक धन्यवाद। पनि यो बोल्ने केपि भाइको चाहिँ एकदमै धेरै फ्यान्स फलोवर्सहरू हुनुहुन्छ, उनका इस्युहरूमा साथ दिने चाहिँ आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। सबैजनाले चाहिँ सुनिदिनु भयो, त्यसका लागि पनि धन्यवाद दिँदै फेरि पनि चाहिँ केपि भाइ लगायत सबै चाहिँ फेसबुक लाइभ हेरिरहनुभएका आम चाहिँ स्वदेशमा विदेशमा रहनुभएका सबै दाजुभाइहरूलाई शुभकामना, नयाँ वर्षको शुभकामनासँगै कोरोना भाइरसको सङ्क्रमणबाट चाहिँ हामी मुक्त हुन सकौँ र कुनै केही समस्या भयो भने यहाँले फेरि पनि म चाहिँ मैले अघि पनि भनिसकेको छु, मेरो 9851101383 नम्बरमा कोही मैले सक्ने सहयोग यहाँहरूलाई मेरो लेभल एउटा स्थानीय जनप्रतिनिधिको लेभलले, एउटा सामाजिक कार्यकर्ताका लेभलले सहयोगका लागि यहाँहरू मलाई सम्झिनु होला समस्या पर्दाखेरि भन्दै म केपि भाइ लगायत सम्पूर्णलाई चाहिँ हार्दिक शुभकामना दिँदै केपि भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। केपि भाइ
thank you so much दिदी, समय मिलेसम्म फेरि तपाईँहरूसँग कुराकानी गर्दै गरौँला। यो अमूल्य समयको लागि विशेष विशेष धन्यवाद।
धन्यवाद भाइ, धेरै धेरै धन्यवाद।
Okay okay, thank you so much. र हामीले कुरा गऱ्यौँ पञ्चदेवल विनायक नगरपालिकाकी उपप्रमुख अम्बिका चलाउने, जसलाई विशेष गरी अछाम जिल्लाको बारेमा आज हामी कुराकानी गरेका हेरिरहनुभएका, स्वामी सञ्जालमा हामीलाई फलो गरिरहनुभएका देश तथा विदेशका सम्पूर्ण व्यक्तित्वहरूलाई हृदय दिन चाहन्छु। भाइरसको विरुद्ध लडाइँ गाउँ गाउँदेखि केन्द्र केन्द्रसम्म छ। यो लडाइँमा सबै तपाईँ हामी एकजुट छौँ र यो एकजुटताको नै हाम्रो लागि सबभन्दा ठुलो बलियो आधार हो। आधारलाई कहिले पनि टुटाउन दिनु हुँदैन। त्यसैले हामीसँग जोडिनुभएका तमाम शुभेच्छुकहरूलाई विशेष विशेष धन्यवाद। हेरिरहनुभएका ईश्वरजीले हजुरलाई पनि शुभकामना लेख्नुभएको छ, राजेशजीले पनि हेर्दै हुनुहुन्छ। त्यसै गरी उमेशजीले पनि गुड भन्नुभएको छ भने सुरेश कानैयाजीले नाइस लेख्नुभएको, धामीजीले गुड लेख्नु, प्रेम भुलजीले मुम्बईबाट हेर्दैछु, विनायक पञ्चदेवल विनायक लयाटी 5 अछामबाट हो भन्दै हुनुहुन्छ भने रमेश साउजीले गुड भन्नुभएको छ। तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। राजेश कठाईजीले धन्यवाद मेरो नगरपालिकाबाट अम्बिका चलाउने ज्यूलाई भन्नुभएको छ। राजेश कठायत केसीजीले उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। सोसियल मिडियामा तपाईँले सुनेसँगै जनप्रतिनिधिहरू पनि जुन किसिमले खटाई, उहाँको खटाई छ त्यो खटाई एकदमै उत्कृष्ट छ। यो बेला हामीले जनप्रतिनिधिलाई पनि ऊर्जा दिनुपर्छ र ऊर्जा, हौसला, प्रेरणा, साथ, सहयोग, सद्भाव हाम्रो पनि भयो भने पक्कै पनि जनप्रतिनिधिमा ऊर्जा हुन सक्छ। त्यसैले म आशा गर्न चाहन्छु तपाईँहरू सबैको माया, तपाईँहरू सबैको कामना एउटै छ। यो बेला कोरोनाको विरुद्धमा लडाइँ छ। खनालजीले गुड लेख्दै हुनुहुन्छ, आदेशजीले केपि भाइ सन्चै म ठिक छु, यशोदा भण्डारीजीले सबै गरौँ केपि बाबु लेख्नु भएको छ। अवश्य पनि जारी रहनेछ। यशोदा भण्डारीज्यूलाई आन्टीलाई न्यानो सम्झना छ, सम्झिरहेको छु। भीम केसी तपाईँहरू पनि त्यहाँ सुरक्षित बस्नुहोला। खेम विशीजीले पनि धन्यवाद लेख्नु भएको छ भने योजन गुड जब लेख्नु भएको छ भने गणेश जोशीले गुड जब भन्नुभएको छ, शङ्कर सुरारीजीले गुड भन्नुभएको छ, दिपेन्द्र पाण्डव्यजीले गुड लेख्नु भएको छ, विनोद जोशीजीले गुड लेख्नु भएको छ। तपाईँहरू सबैका कमेन्टहरू म छु र तपाईँहरू सबैका कमेन्टहरूलाई हामीले एउटा ऊर्जा बनाएका छौँ। हामी तपाईँ छौँ र जुन जुन व्यक्तिलाई हामीले ल्याउनु पर्नेछ, यदि तपाईँलाई हाम्रो फेसबुक लाइभमा कसैलाई जोडाउनु पर्नेछ, कसैसँग कोअर्डिनेसन गर्नुपर्नेछ भने तपाईँले तुरन्त हामीलाई फोन गरेर, मेसेज गरेर अथवा चाहिँ फेसबुक, ट्विटर, इन्स्टाग्राम हामीलाई सम्झिन सक्नुहुन्छ। बहराइनबाट मुस्कान सन्देशजीले हेलो ब्रदर फ्रम बहराइन भन्नुभएको छ, thank you so much. त्यसै गरी लालबहादुरजीले गुड जब भन्नुभएको छ, खिमजीले कतारबाट हेर्दै हुनुहुन्छ, रोहितजी सामाजिक अभियन्ता हुनुहुन्छ, छड्के सलाम गुरुलाई भन्नुभएको छ, thank you so much. तपाईँलाई पनि मेरो तर्फबाट छड्के सलाम छ। खगेन्द्र चलाउनेजीले गुड लेख्नुभएको छ। सबैलाई विशेष विशेष धन्यवाद। स्वस्थ रहनुहोस्। भिडियोलाई लाइक गरिदिनु भएको छ, चेष्टा गरिदिनु भयो, भिडियो लाइक गरिदिनु भयो, कतिपयले सेयर गर्ने चेष्टा गरिदिनु भयो, कतिपयले कमेन्ट गर्ने चेष्टा गरिदिनु, चेष्टालाई उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा हाम्रा अभियानहरू अझै सशक्त बनाउनका लागि तपाईँहरूका कमेन्टहरू, तपाईँहरूका मेसेजहरू हामीसँग। गुड जब सर म भारतको चेन्नईबाट, गुड जब सर म इन्डिया बेङ्गलोरबाट, तस्बिर ठकुरीजीले गुड लेख्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। Good job, be careful bro, be careful भनेर रत्न महत्ताजीले सम्झिनु भएको छ, उहाँलाई पनि विशेष विशेष सम्झिन चाहन्छु र तपाईँहरू सबैलाई हृदयदेखि एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। र आजको स्पेसल रूपमा गेस्टको रूपमा आएर अछामको बारेमा जानकारी दिनुभएकोमा पञ्चदेवल विनायक नगरपालिकाको उपप्रमुख अम्बिका चलाउने दिदीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। ठकुरी राजा चन्दजीले गुड भन्नुभएको छ, thank you So much everyone. र केही त्यस्तो समस्या परेको खण्डमा हामीलाई सम्झिन सक्नुहुन्छ। वाउ दादा ग्रेट लेख्नुभएको छ, thank you so much. Kirti खनालजीलाई, बजगाई पदमजीले गुड जब भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद। तारा साईजीले गुड भन्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। फुटीजीले गुड जब केपी भाइ लेख्नुभएको छ। फुती शेर्पा दिदी thank you so much KP भाइ। नेपाल सरकारले इन्डियामा फँसेका जनताहरूलाई नेपालमा ल्याउने होइन लेख्नुभएको छ। यसको विषयमा सायद सरकार गम्भीर रूपमा लागिरहेको होला। यद्यपि सरकार कुन हदसम्म लाग्छ यो हामीले पर्खिनुपर्ने कन्डिसन छ र सरकारले के गर्छ त्यो कुरा चाहिँ हामीले त्यसपछि हामीले आधिकारिक रूपमा भन्ने कुरा हो यो। त्यसै गरी हेलो ब्रदर फ्रम मलेसिया लेख्नुभएको छ, thank you so much. र मलेसियामा स्वस्थ रहनुहोला। तपाईँहरू सबैको जीवनमा एउटै कुरा के होस् भने यो बेला हामी कसरी सुरक्षित बस्ने र कसरी सुरक्षित रहने भन्ने कुरा रहन सक्छ। लक्ष्मण कथा ओके गुड भन्दै हुनुहुन्छ, thank you so much everyone. म अहिलेको लागि छुटिन्छु। आज विशेष गरी अछामको बारेमा दिनुभएकोमा अम्बिका चलाउन दिदीलाई विशेष विशेष धन्यवाद दिँदै म पनि छुटिन्छु। तपाईँका कमेन्ट्स, तपाईँहरूका लाइक, तपाईँहरूका मेसेज मैले हेर्नेछु र हामीलाई आशा गर्न चाहन्छु तपाईँहरूले आगामी दिनमा पनि अझै राम्रोसँग सपोर्ट गर्नुहोला। पदम शर्माजीले गुड जब, तर्क खनालजीले गुड भाइ, जमुना कुमारीजीले गुड, विक्रम परियारजीले गुड जब, उपमेरज्यूले राम्रोसँग सबैको जिज्ञासा राख्नु भएको छ। महेश जोशी ब्रो न्यानो सम्झना सेयर पनि गर्नुहोला। चेतन बी साहुजीले गुड लेख्नुभएको छ, उहाँलाई पनि अहिलेको लागि भने म पनि छुटिन्छु। Thank you so much everyone. Jay Chandra Surya, जय चन्द्र सूर्यका चारवटा कमेन्ट लिँदै आजको लागि छुटिन्छु र जय चन्द्र सूर्य तपाईँहरू सबै देश अझै पनि सुरक्षित छ, हामीले सुरक्षित बसाउनका लागि हाम्रो प्रयास जारी रहनेछ। र अन्तिममा जय चन्द्र सूर्यका चारवटा कमेन्ट लिँदै आजको लाइभबाट इन्डिङ गर्ने प्रयास मैले गर्नेछु। प्रेम खड्काजीले गुड भाइ, पेम्बा चानुजीले गुड, साहु झङ्करजीले गुड भन्दै जय चन्द्र सूर्यका चारवटा कमेन्ट्स मेरो लागि, ताकि आजको लागि आशिष होस्। नेपाललाई सुरक्षित गर्न, नेपाल आमाको रक्षा गर्न अथवा चाहिँ आफ्नो मातृभूमिको माया जगाउनका लागि जयचन्द्र सूर्यका चारवटा कमेन्टसँगै आजको फेसबुक लाइभलाई इन्डिङ गर्नेछु। थापा घनश्यामजीले गुड ब्रो, सुजनजीले गुड जब, दिपा श्रेष्ठजीले जयचन्द्र सूर्यको कमेन्ट्सको वेटिङमा म छु। ऋतु मगरजीले गुड जब, त्यसै गरी भूषाल नारायणज्यूले गुड लेख्नु भएको छ। यद्यपि जयचन्द्र सूर्यको एउटा कमेन्ट आयो भने पनि मैले आजको लाइभलाई इन्डिङ गर्नेछु। अँध्यारो भइसकेको छ, गाउँमा छौँ र सुरक्षित बस्नुहोला, सुरक्षित रहनुहोला भन्न चाहन्छु म तपाईँहरू सबै। Okay, thank you so much everyone. र सुरक्षित बस्नुहोला, आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, आफ्नो आफन्तको केयर गर्नुहोला र कहिले पनि हामी बाहिर जाने प्रयास चाहिँ नगर्नुहोला। दाहालजीले बाई लेख्नुभएको छ, thank you so. आवाज गयो लेख्नुभएको छ। प्रकाशजीले सायद आवाज गएको छैन। पुष्करजीले गुड लेख्नुभएको छ, thank you so much, thank you so much KP भाइ। हाम्रो दोधारा चाँदनीको पनि ल्याउनु पर्छ। Thank you so much everyone. Jay Chandra Surya.